मान्य सभामुख महोदय, हामी आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटको सामान्य छलफलमा सहभागी भइराखेका छौँ। यो क्रममा यो बजेट प्रस्तुतकर्ता माननीय आर्थिक मामिला तथा योजना मन्त्रीलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। बजेट प्रस्तुत गर्नुभएको छ र यसमाथि छलफल चलिराखेको छ। अब धन्यवाद पनि दिन चाहन्छु र योजना र बजेट कार्यक्रममा सुधार, सुशासन र विकासको आधार भन्ने शीर्षकमा विगतको हाम्रो बजेट कार्यान्वयनको समीक्षा गर्दै यी क्षेत्रमा सुधार गरेपछि हामीले बजेटलाई कार्यान्वयनको प्रक्रियामा सुधार गर्नेछौँ भन्ने कुराको एउटा अपेक्षा गर्नुभएको छ। यो क्रममा अब गत वर्षका बुँदा नै आयो भन्ने टिप्पणी पनि मैले सुने। गत वर्षका बुँदा नै आउने हुन्। गत वर्षका बुँदाहरू कार्यान्वयन भइदिएको भए यो वर्ष अरू बुँदाहरू आउँथे होला। कार्यान्वयन हुन सकेन, जसको कारणले गर्दाखेरि यी बुँदाहरू दोहोरिएका छन् र फेरि यी बुँदा कार्यान्वयन भएपछि थप चुनौतीहरूको सिर्जना हुन्छ र त्यसलाई हल गर्नको लागि अरू बुँदाहरू आउनुपर्ने स्थिति हुन्छ। यो कार्यान्वयन भइसकेपछि अपेक्षा के गरिएको छ भन्दाखेरि मौलिक हकको कार्यान्वयन हुने, आधारभूत पूर्वाधार निर्माण हुने, बहुआयामिक गरिबी घट्ने, खर्च प्रणालीमा सुधार आई आर्थिक वृद्धि र विकासमा सहयोग पुग्ने, वित्तीय अनुशासन कायम हुने, सार्वजनिक सेवा प्रवाहको प्रभावकारिता अभिवृद्धि हुने भन्ने अपेक्षा राख्नुभएको छ। यो बजेट कार्यान्वयनको प्रक्रियामा सुधार गर्दै बजेट कार्यान्वयन गरेर यो लक्ष्य जे राख्नुभएको छ यसमा सफलता प्राप्त होस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला म बजेटको आकारमा प्रवेश गर्न चाहन्छु। बजेटको आकार विगतभन्दा गत वर्षको भन्दा केही घटेर आएको छ। यो घट्नुपर्ने गत वर्ष नै हो, तर गत वर्ष घटेन, यो वर्ष घटेको छ। यो घटेकोमा पनि हामीले स्रोतको अनुमान जे गरिराखेका छौँ, यो स्रोतको अनुमान कति यथार्थपरक छ। अहिले हाम्रो आजका मितिमा गइपुग्दाखेरि 38.22 को खर्च छ। हाम्रो रेसियो हेर्दाखेरि यो 65 देखि 67% खर्च यो वर्ष पनि हुन्छ। हाम्रो गत वर्षको बजेट हाम्रो कति हो? 33 अरब चान्चुनको हो। यसमा हेर्दाखेरि 65 अरब खर्च भयो भनेपछि 12 अरब पैसा बच्नुपर्ने हो, हैन? 12 अरब पैसा बच्नुपर्ने हो। 74% मात्रै अनुदान माथिबाट प्रदान गर्दाखेरि पनि 3-4 अरबको कमी हुँदाखेरि अहिले हाम्रो 9 अरब जति पैसा बच्नुपर्ने हो भनेपछि अहिले हामीले 5 अरबको अनुमान गरेका छौँ। यो डिफल्ट गत वर्षको बजेटमा थियो भन्ने कुराको पुष्ट्याइ हो। त्यस कारणले गर्दाखेरि अहिले कम्तीमा पनि यथार्थपरक बजेटको आकार प्रस्तुत गर्नुभएको छ। यस मानेमा म आर्थिक मामला मन्त्रीलाई र प्रदेश सरकारलाई म धन्यवाद दिन पनि चाहन्छु। र अब यो गरिसकेपछि अब यसमा यो वर्षको चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर अनुमान के अरे राष्ट्रिय तथ्याङ्क कार्यालयको के अरे घोषणा गरे अनुसार 3.39 जस्तो आर्थिक वृद्धि कर्णाली प्रदेशको रहनेछ भनेर भनिएको छ र आगामी आर्थिक वर्षमा हामीले 5.8 को आर्थिक वृद्धि हामीले अपेक्षा गरेका छौँ। यो सबै कारण अब अर्थतन्त्रमा केही सुधार आउने, आर्थिक गतिविधि बढ्ने र हाम्रो केही यो सबै हुँदाखेरि यो लक्ष्य हामी हासिल गर्न सक्छौँ भन्ने जो अनुमान गर्नुभएको छ। यसमा हेर्दाखेरि मलाई अलिकति के मेरो छलफल र बहसको विषय के छ त भन्दाखेरि जस्तो हाम्रो कुल ग्रास्त उत्पादनमा हाम्रो कर्णाली प्रदेशको 29% समथिङ कृषिको योगदान छ, 9% समथिङ योगदान के अरे उद्योगको योगदान छ र त्यसपछि 60% समथिङ हाम्रो सेवा क्षेत्रको योगदान छ, हैन। अब यो योगदान अब गत वर्ष 2-3 वर्षको डाटा हामीले हेर्ने हो भनेपछि कृषिले अलिकति यसमा योगदान आफ्नो थप्दै गइराखेको छ। यो हिसाबले हेर्दाखेरि हाम्रो टोटल बजेटको हैन हामीले जे विन्यास गरेका छौँ त्यो हिसाबले हेर्दाखेरि हाम्रो तीव्र आर्थिक वृद्धिलाई अगाडि बढाउनको निमित्त हामीले हाम्रो कृषि क्षेत्रमा अलिक बढी लगानीलाई केन्द्रित गर्नुपर्ने हो। यद्यपि हाम्रो प्रदेशको के अवस्था के छ त भन्दाखेरि कृषिमा बहुवर्षीय दायित्व सिर्जना भएका यस्ता आयोजना नहुँदाखेरि अहिले विनियोजन गरिएको त्यति धेरै नहुँदाखेरि, हुँदै नभएको होइन, त्यति धेरै नहुँदाखेरि अरू मन्त्रालयहरूमा त्यो अवस्था धेरै हुँदाखेरि अब यो अहिलेको विन्यास त्यति धेरै नेगेटिभ नै हो भन्ने मलाई लाग्दैन। तर त्यो जे जति स्रोत के अरे विन्यास भएको छ कृषि क्षेत्रमा त्यसको सही ढङ्गले सदुपयोग गर्ने हो भनेपछि 29% को हाम्रो योगदान कृषि क्षेत्रको जो छ आगामी वर्षमा त्यसलाई हामी बढाएर लिन सक्छौँ र त्यसपछि गएर यी सबै हामीले कृषि क्षेत्र, उद्योग क्षेत्रलाई अलिकति बढाउने र सेवा क्षेत्रको स्थितिलाई बढाउने हो भनेपछि हामी यो आर्थिक वृद्धि 5.8% त्यति धेरै ठुलो होइन, यसलाई हामीले भेटाएर जान सक्ने स्थिति नै मैले देख्छु। त्यस कारणले गर्दाखेरि यतातिर पनि यो त्यति धेरै के अरे महत्त्वाकांक्षी अथवा त्यसपछि गएर त्यति धेरै समस्यामा छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि यतातिर यो ठिकै छ भन्ने मेरो भनाइ छ, यो कुरा हो। अब अर्को कुरा टोटलमा बजेटको मेरो टिप्पणी के छ, बजेटमा टिप्पणी के छ त भन्दाखेरि यो दुईटा एङ्गलबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। निरन्तरताको एङ्गलमाबाट हेर्दाखेरि बजेट ठिक छ, निरन्तरताको एङ्गलबाट। अब विन्यास कति भयो के भयो, अब यो हाम्रो कर्णालीको एउटा दुर्दशा दुर्भाग्य के भयो त भन्दाखेरि बजेटको छलफलमा प्रवेश गरेपछि कति लाख र कति लाख भन्नेतिर हामी जो घुमिराखेका छौँ होइन, यतातिर धेरै नघुमौँ भन्ने मेरो विनम्रतापूर्वक मान्य सभामुखज्यू मार्फत प्रदेश सभालाई मेरो आग्रह छ। हाम्रा प्राथमिकताका क्षेत्रहरू के हुन्, हाम्रा उद्देश्यहरू के हुन्, हाम्रा रणनीतिहरू के हुन् होइन। हिजो के छलफल भयो, हिजो अब मान्यज्यूहरूले राख्नुभएको छ बजेट पुरानै डराएको आयो। म त के भन्छु त भन्दा बजेट पुरानै डराएको छ, तर फेरि छलफल पनि हाम्रो पुरानै डराएको छ। हामीले प्रदेश सभामा आइसकेपछि यसलाई करेक्सन गर्ने कहाँ हो त करेक्सन गर्ने? सरकारले करेक्सन गरेन, ल हामीले प्रदेश सभामा करेक्सन गर्नुपर्छ। छलफललाई नयाँ के अरे सिराबाट छलफलको थालनी गरौँ न त हामीले। यसमा हामी कहाँ किन चुकिराखेका छौँ? छलफल नयाँ सिराबाट सुरु गरौँ। बजेट पुरानो डराएको आयो, छलफल पनि पुरानै डराएको गर्नुपर्ने के बाध्यता छ र प्रदेश सभामा? छैन। त्यस कारणले गर्दा नयाँ सिराबाट छलफलको सुरुवात गरौँ र त्यसपछि गएर नयाँ ढङ्गले बजेट निर्माण गर्ने प्रक्रियालाई अगाडि बढाउँ न त। त्यो कि हामी किन गर्न सक्दैनौँ त्यो कुरा गरौँ भन्ने मेरो आग्रह छ। अब यहाँ कस्तो एउटा मान्य अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटको एउटा बाध्यता के होला जस्तो लाग्छ त भन्दाखेरि योजना पहिले सेटअप छ, बहुवर्षीय छ, के अरे क्रमागत छ, सबै योजना सेटअप छ। त्यो योजना अनुसार हामीले रणनीति तय गर्नुपर्ने, रणनीति अनुसार प्राथमिकता अनुसार उद्देश्य अनुसार त योजना तय गर्नुपर्ने हो नि। तर आज हामी कुन बाध्यतामा छौँ त भन्दाखेरि योजना अनुसार हामीले रणनीति तय गर्नुपर्ने, प्राथमिकता तय गर्नुपर्ने, उद्देश्य तय गर्नुपर्ने उल्टो अवस्थामा हामी छौँ। यो कसैले गरेर समस्या पैदा भएको होइन। हामीले हिजो ध्यान दिन नसक्दाखेरि हाम्रो खर्च हिजो तय भएका योजनाहरू 5-7 वर्षसम्म हामीले कार्यान्वयन गर्न सकिराखेका छैनौँ, त्यसलाई कम्प्लिट गर्न सकिराखेका छैनौँ। यो हाम्रो आन्तरिक, हाम्रो सरकारको आन्तरिक समस्याको कारणले गर्दाखेरि, हाम्रो क्षमताको, प्रदेशको आफ्नो आन्तरिक क्षमताको अभावको कारणले गर्दाखेरि त्यो पैदा भइराखेको छ। त्यस कारणले गर्दाखेरि यसलाई हल गर्नको निमित्त हामीले योजना हेरेर प्राथमिकता र रणनीति उद्देश्य गर्दाखेरि उद्देश्य र रणनीति एक ढङ्गको तय हुने, त्यसपछि योजनाले म्याच नखाने र अलिकति अमिल्दो हुने कुरा हुँदो रहेछ। त्यो कुरा कहीँ व्यक्त भएको छ। यो कुरा यसमा मेरो पनि सहमति छ कि उद्देश्य, रणनीति, प्राथमिकता अनुसार योजना तय गरिदिन पाइने स्थिति भइदिएको भए त्यसमा मेल खान्थ्यो। र योजना पहिले करिब करिब झन्डै झन्डै 60-70% बजेट पुराना योजनामा राख्नुपर्ने, त्यसपछि त्यो योजना अनुसार रणनीति र के अरे उद्देश्यहरू तय गर्दाखेरि त्यहाँ अलिकति अल्मलिने स्थिति पैदा हुँदो रहेछ। यसका केही सीमाहरू त्यहाँ व्यक्त भयो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब यो हो, यसले केही समस्याहरू पैदा गरेको छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले अब नयाँ ढङ्गले अगाडि, मेरो कुरा के छ भन्नुहुन्छ भन्दाखेरि मान्य सभामुख मार्फत यो सम्मानित सभामा के आग्रह गर्न चाहन्छु त भन्दाखेरि प्रदेशहरूले, हाम्रो प्रदेश मात्रै होइन, प्रदेशहरूले बजेट निर्माणको टेम्प्लेट नै चेन्ज गर्नुपर्छ। यो पुरानो टेम्प्लेटमा चेन्ज के अरे बजेट निर्माण हामीले जो गरिराखेका छौँ त्यसले प्रदेशलाई प्रदेश बनाइराखेको छैन। त्यसले त के गर्छ त भन्दाखेरि सङ्घीय अनुदानलाई वितरण गर्ने भन्दा अर्को बाटोमा हामी जान सकिराखेका छैनौँ। टेम्प्लेट निर्माण गरौँ, नयाँ टेम्प्लेट निर्माण गरेर बजेट निर्माणको प्रक्रियालाई अगाडि बढाउँ भन्ने मेरो आग्रह छ। नयाँ टेम्प्लेट के हुन सक्छ त कर्णालीको सन्दर्भमा भन्दाखेरि जस्तो हामीले पर्यटनको नारा दिएका छौँ। पर्यटन हाम्रो के हो? अहिले हाम्रो के छ त भन्दाखेरि बजेटको वक्तव्यमा केही सीमित ठाउँहरू उल्लेख हुँदाखेरि आफ्नो निर्वाचन क्षेत्रको आफ्नो ठाउँको अझ त्योभन्दा महत्त्वपूर्ण ठाउँहरू छुट्दाखेरि आज हाम्रो यहाँ अलिकति त्यो व्यक्त भइराखेको छ, धारणाहरू व्यक्त भइराखेका छ। तर हाम्रो कुरा के त भन्दाखेरि मेरो कुरा के छ भन्दा पर्यटकीय क्षेत्र जो छ त्यो क्षेत्र बनाएर मात्रै के हुनेछ र, त्यसको विकास गरेर मात्रै के हुनेछ र? त्यहाँ त पर्यटक त पुग्नु पर्यो नि, त्यहाँ पर्यटक पुग्ने कसरी हो त्यो रणनीति हामीले तय गरौँ। त्यसको लागि अब यहाँ मैले एकचोटि बजेट पेस गर्दाखेरि पनि मैले पनि मजाले लेखेको थिएँ, नयाँ संरचना थपिने छैन भन्दाखेरि के लाग्थ्यो त भन्दाखेरि मितव्ययी भयो होइन, सुशासन कायम गर्ने बाटोमा गयो हुन्छ जस्तो लाग्थ्यो। तर आज म के निष्कर्षमा पुगेको छु त भन्दाखेरि हामीले प्रदेशमा नयाँ संरचना निर्माण गर्नुपर्छ। जस्तो उदाहरणको लागि म के भन्छु त भन्दाखेरि पर्यटन बोर्ड निर्माण गरौँ, पर्यटन बोर्डलाई निश्चित टास्क दिउँ, 1 लाख पर्यटकहरू मानसरोवर, इन्डियनहरूलाई मानसरोवर पुर्याउने टास्क दिउँ, त्यसपछि गएर अरू पर्यटकहरूलाई आन्तरिक पर्यटनलाई रारासम्म पुर्याउने हामीले टास्क दिउँ, त्यसपछि गएर विभिन्न पर्यटकीय क्षेत्रको जे व्याख्या भएको छ होइन ती ठाउँहरूमा पुर्याउनको निमित्त एउटा के अरे डिटेल गुरु योजना के अरे रणनीति बनाएर अगाडि बढ्ने टास्क दिएर त्यसपछि गएर संरचना निर्माण गर्दाखेरि हाम्रो के बिग्रिन्छ र? जडीबुटीको कुरा गर्छौँ हामीले। हाम्रो आज जो प्रशासनिक हाम्रो नेतृत्व छ, मन्त्रालयहरू छन्, मैले पर्यटनको कुरा तपाईँको मन्त्रालयमा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा रहेको पर्यटन शाखाले त्यो टोटल पर्यटकीय क्षेत्रको अथवा पर्यटन व्यवसायको, पर्यटनबाट हाम्रो आर्थिक समृद्धि गर्ने हाम्रो लक्ष्यको त्यसको नेतृत्व गर्न पर्यटन शाखाले सक्छ त भन्दाखेरि मलाई लाग्छ सक्दैन। जस्तो जडीबुटीको कुरा गरेका छौँ, जडीबुटी उद्योग स्थापना गर्ने कुरा गर्दाखेरि हामीले एउटा संरचना निर्माण गरे के बिग्रिन्छ? वार्षिक अरब, 2 अरब, 5 अरब रुपियाँ हामीले इन्कम लिन सक्छौँ भन्दाखेरि एउटा संरचना निर्माण गर्दाखेरि केही फरक पर्दैन। त्यस कारणले गर्दाखेरि बनाएर अगाडि बढौँ भन्ने मेरो आग्रह छ। अब हामीले बजेट निर्माणको प्रक्रिया अब त्यताबाट सुरु गर्नुपर्छ।
हामीले हाम्रा सम्भावनाहरूलाई के अरे चुम्नको निमित्त, त्यो उद्देश्यमा पुग्नको निमित्त हामीले त्यतातिर ध्यान दिएनौँ भनेपछि अब हामीले जे जति रणनीति बनाए पनि, जे जति उद्देश्य बनाए पनि यही गोलचक्करमा हामी फँसिराख्ने र त्यसपछि अगाडि बढ्न नसक्ने कुरा मैले देख्छु। त्यस कारणले गर्दाखेरि यतातिर हामीले ध्यान दियौँ भन्ने मेरो आग्रह छ। अब हामीले निरन्तरताको, मैले भने अगाडि निरन्तरताको हिसाबले हेर्दाखेरि केही तलमाथि होला, विनियोजनका शीर्षकहरूमा त पछि मन्त्रालयगत रूपमा छलफल गरौँला, तर सामान्य छलफलमा सहभागी हुँदाखेरि अहिले जे रणनीति तय गरेको छ, जे उद्देश्य तय गरेको छ, जे प्राथमिकताहरू राखेको छ, त्यो प्राथमिकता अनुसार कोही अलिकति अल्मलिन खोजे पनि त्यसपछि गएर मूलभूत रूपमा अगाडि बढ्ने स्थिति देख्छु मैले। त्यस कारणले गर्दाखेरि यसमा हामी सबैले एकचोटि गहन छलफल गरेर अझ यसलाई अझ राम्रो कसरी बनाउन सकिन्छ भन्ने कुरातिर छलफल केन्द्रित गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने मेरो धारणा छ। अब मान्य आर्थिक मामला तथा योजना मन्त्रीले यो बजेटबाट के अपेक्षा गर्नुभएको छ त भन्दाखेरि के अरे उत्पादन र उत्पादकत्व बढ्ने, रोजगारी सिर्जना हुने, गरिबी न्यूनीकरण हुने कुरा गर्नुभएको छ। तर त्यो सँगसँगै अलिकति कन्ट्राडिक्टिभ कुरा के आएको छ भन्दाखेरि जस्तो अहिलेको हाम्रो यो वर्षको शीर्षक विनियोजन गर्दाखेरि अलिक ठुलो रकम जहाँ जुन योजनामा छुट्याइएको छ त्यो योजनाले त्यो लक्ष्य हामीले पुग्न के अरे त्योसँग मेल खान्छ कि खाँदैन हेरौँ। मैले सरस्वती सुन्दाखेरि बजेट वक्तव्य मैले अरू किताबहरू त हेरेको छैन, विनियोजन त अब मन्त्रालयगत विनियोजन आउला, के अरे दायित्व हस्तान्तरणको कुरा पनि होला। मैले हेर्दाखेरि जस्तो हामीले केन्द्रीकृत मन्त्रालयहरू निर्माण गर्नको लागि समथिङ 30 करोड जस्तो छुट्यायौँ हामीले, होइन। त्यसपछि चौरजारी रङ्गशालालाई हामीले 20 करोड छुट्यायौँ, होइन। जस्तो यस्तै यस्तै उदाहरणको रूपमा यस्तै यस्तै योजनाहरूले हाम्रो उत्पादकत्व वृद्धि गर्छ कि, रोजगारी सिर्जना गर्छ कि, त्यसले गरिबी घटाउँछ कि के गर्छ लक्ष्य र त्यसपछि गएर योजनाको अहिले नयाँ योजना इन्ट्रीको के अरे भोल्युमको हिसाबले हेर्दाखेरि त्यहाँ अलिकति कन्ट्राडिक्टिभ भयो कि भन्ने कुरा छ। अर्को कुरा वित्तीय हस्तान्तरणको कुरामा मेरो धारणा के छ त भन्दाखेरि वित्तीय हस्तान्तरण कर्णाली प्रदेशमा हामीले सोच्नुपर्ने अवस्था छ, होइन। समानीकरण अनुदान विगत 3-4 वर्षदेखि 80 करोडभन्दा बढ्न सकिराखेको छैन। स्थानीय तहलाई समानीकरण बढाएर दिनुपर्ने हो, बढ्न सकिराखेको छैन। समपूरक र विशेष अनुदान ठिक ढङ्गले जान सकिराखेको छैन। यसमा माननीय मुख्यमन्त्रीज्यूको खास गरी म के ध्यान आकर्षण गराउन चाहन्छु त भन्दाखेरि एउटा के अरे अन्तर प्रदेश समन्वय परिषद छ, त्यसमा छलफल गरेर स्थानीय तहले पनि जस्तो आफूले योजना पठाइसकेपछि इन्ट्री गरिसकेपछि आर्थिक मामला मन्त्रालयमा आयो कि आएन, इन्ट्री भयो कि भएन भनेर एकचोटि फलोअप त गर्नु पर्यो। आज सबै मान्यज्यूहरूले सोद्धाखेरि हामीले पठाएका छौँ भन्ने के अरे ऊ छ, रिपोर्ट छ, तर यहाँ छैन भन्ने कुरो छ। त्यसो हुँदाखेरि मन्त्रालयले प्रत्येक पालिकालाई फोन गरेर बुझ्नुपर्ने हो या आफ्नो योजना इन्ट्री भयो कि भएन भनेर सम्बन्धित पालिकाले त्यसको फलोअप गर्नुपर्ने हो। त्यो कुराको एउटा सामञ्जस्यता यसो दुईटा सरकारको समन्वयको पक्ष हो यो समन्वयको पक्षलाई सुधारेर त्यसपछि आगामी दिनमा यसलाई सुधारेर जानुपर्नेछ। तर अर्को दुर्भाग्य के छ त भन्दाखेरि सशर्त अनुदान हामीले संविधानले व्यवस्था गरेको छ, दिनु नै पर्छ। तर कुरा के हो त भन्दाखेरि हाम्रो प्रदेशको सन्दर्भमा समानीकरण 3-4 वर्षदेखि उहीको उही रहने तर सशर्त अनुदान वृद्धि भएको भयो भने यो हाम्रो नकारात्मक पक्ष हो। यो नकारात्मक पक्षलाई हामीले आगामी दिनमा समानीकरण अनुदान बढाएर लैजाने, समपूरक अनुदान अझ स्थानीयले पनि त्यसमा सहभागिता हुने भएको कारणले गर्दाखेरि अलिअलि बढायो हुन्छ। अझ विशेष अनुदान त खास गरी विशेष क्षेत्रहरू जहाँ सबै हिसाबले पछाडि पारिएका छन् ती क्षेत्रहरूलाई विशेष ढङ्गले सम्बोधन गर्ने यो के अरे अनुदानको संविधानले परिकल्पना गरेको थियो, सङ्घीय सरकारले पनि त्यो गर्न सकिराखेको छैन र हाम्रो तर्फबाट पनि के हो त भन्दाखेरि त्यसरी अगाडि बढ्न सकिराखेको छैन। विशेष अनुदानको के अरे मात्रा बढाउने र सशर्त अनुदान त दिने तर त्यसको मात्रालाई अलिकति सङ्कुचित गरेर दिने परिपाटी हामीले बसाल्न सक्यौँ भने आगामी दिनमा यसलाई व्यवस्थित गरेर अगाडि बढाएर लैजान सकिने स्थिति मैले देख्छु। त्यस कारणले गर्दाखेरि मान्य सभामुखज्यू मार्फत प्रदेश सरकारलाई र त्यसपछि यो सम्मानित सभामा पनि म के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि सङ्घीय सरकारले अहिले कर्णालीको सन्दर्भमा थुप्रै जस्तो के अरे जडीबुटीको कुरा गरेको छ, विभिन्न करिडोरको कुरा गरेको छ, विभिन्न के अरे नदी छेउका ठाउँमा विभिन्न करिडोरहरू निर्माण गर्ने कुरा गरेको छ, त्योसँग तादात्म्यता मिलाएर अलिकति हामीले कार्यक्रम राख्न पाइदिएको भए अझ थप होइन थप उपलब्धिपूर्ण यात्रा हामी अगाडि बढाउन सक्थ्यौँ कि भन्ने कुरा त्यसमा अलिकति हामी चुक्यौँ कि जस्तो लाग्छ। जे भए पनि यी कुराहरूका कमी हुँदाहुँदै पनि यसले जे परिकल्पना गरेको छ यसमा निरन्तरताको हिसाबले हामीले टोटल चेन्ज सिफ्ट गर्न त सकेनौँ, आवश्यकता हाम्रो सिफ्टको हो, सिफ्ट गर्न त सकेनौँ। अब आगामी दिनमा त्यसलाई अघिल्लो बजेटमा हामीले छलफल गर्दाखेरि यो कुरा गऱ्यौँ, एक वर्षभरि हामीले बिर्स्यौँ, आज यो छलफल गरिराखेका छौँ, अर्को वर्ष हामीले बिर्सिन्छौँ, फेरि बजेट कार्यक्रममा आउँदाखेरि फेरि छलफल गर्छौँ। यो दुर्गति हामीले आगामी दिनमा नबोग्ने के अरे दुर्गति नबेहोर्ने गरी माननीय मुख्यमन्त्री र प्रदेश सरकारलाई म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि यो वर्षको बजेट त यसरी अगाडि बढ्ला, त्यसपछि आगामी वर्षदेखि हामीले बजेट निर्माणको सन्दर्भमा सिफ्ट गर्ने गरी अगाडि बढ्ने उद्देश्यका साथ त्यसका गृह कार्यहरू तयारीहरू सँगसँगै अगाडि बढाएर लैजानुपर्ने आवश्यकता छ। यसप्रति सबैको म ध्यान आकर्षित माननीय सभामुखज्यू मार्फत गराउँदै मैले आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।